गुड मर्निङ भनेको हाम्रो शुभ बिहानी हैन। गुड मर्निङ भनेको हामीले कोरियनमा चाहिँ के भनिन्छ, छोउन आछिमिएयो भनेको गुड मर्निङ भनिन्छ है त। शुभ बिहानी भन्नु पर्यो भने छोउन आछिमिएयो भनेको शुभ बिहानी अर्थात् गुड मर्निङ भनिन्छ है। र त्यसपछि हजुरले गुड आफ्टरनुन भन्नु पर्यो भने हजुरले कोरियनमा छोउन ओहुएयो, छोउन ओहुएयो भन्नु पर्यो है त। गुड आफ्टरनुन भन्नु पर्यो भने छोउन ओहुएयो भन्यो भने गुड आफ्टरनुन भनिन्छ। र त्यसपछि हजुरले गुड इभिनिङ भन्नु पर्यो भने छोउन छनगिएयो, छोउन छनगिएयो भनेको गुड इभिनिङ भनिन्छ है त। गुड इभिनिङ भनेको छोउन छनगिएयो। र त्यसपछि हजुरले गुड नाइट भन्नु पर्यो भने 안녕히 주무세요 भनेको हजुरको गुड नाइट भनिन्छ है त। शुभरात्रि भनिन्छ। 안녕히 주무세요 भनेको गुड नाइट है। र त्यसपछि हजुरले गुड बाई भन्नु पर्यो भने 안녕히 가세요, जुन चाहिँ हाम्रो कोरियन लेटरमा चाहिँ 안녕히 가세요 भनेको राम्रोसँग जानुस्, गुड बाई भनिन्छ है त। र त्यसपछि thank you भन्नु पर्यो भने हामीले कोरियन लेटरमा चाहिँ खामसाहाम्निदा भनेको नेपालीमा धन्यवाद भन्ने बुझिन्छ। खामसाहाम्निदा भनेको नेपालीमा thank you, अङ्ग्रेजीमा thank you, नेपालीमा धन्यवाद है त। र त्यसपछि एक्सक्युज मी भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ सिल्लेहाम्निदा भनेको एक्सक्युज मी भन्ने बुझिन्छ है। सिल्लेहाम्निदा भनेको एक्सक्युज मी, ओके। र त्यसपछि भोलि भेटौँला भनेको नेइल फायो, कोरियनमा चाहिँ हाम्रो नेइल फायो भनेको नेपालीमा भोलि भेटौँला भन्ने हुन्छ। र त्यसपछि हजुरले I love you, म तिमीलाई माया गर्छु भन्नु पर्यो भने कोरियन लेटरमा चाहिँ साराङहेयो भनेको म तिमीलाई माया गर्छु अर्थात् I love you भनेको है त। साराङहेयो भनेको चाहिँ म तिमीलाई माया गर्छु भनेको हो। हजुरले एकचोटि फेरि भन्नु त, साराङहेयो है। र त्यसपछि अर्को छ म आउन सक्छु भन्ने कुरा चाहिँ, अब म चाहिँ भित्र आउन सक्छु भन्ने टाइपको कुरा भयो। यसमा चाहिँ हामीले कोरियनमा चाहिँ नानुन ओल्सु इस्सुम्निदा भनेको म चाहिँ आउन सक्छु भन्ने है त। नानुन ओल्सु इस्सुम्निदा भनेको म चाहिँ आउन सक्छु। र त्यसपछि मैले बुझेँ भन्नुपर्दाखेरि अब इयङ हाम्निदा भन्नु पर्यो है त। कोरियनमा चाहिँ इयङ हाम्निदा भन्नु पर्यो, नेपालीमा चाहिँ मैले बुझेँ भन्ने चाहिँ भयो। त्यसपछि हजुरले स्वागत छ भन्नु पर्यो भने भन्याङ हाम्निदा भनेको स्वागत छ भन्ने बुझिन्छ है। भन्याङ हाम्निदा भनेको नेपालीमा चाहिँ स्वागत छ, भन्याङ हाम्निदा भनेको नेपालीमा स्वागत छ है। र भेटेर खुसी लाग्यो है, अब कुनै साथी या कसैलाई भेटेर खुसी लाग्यो भन्नु पर्दाखेरि मान्नासा फाङ्गाप्सुम्निदा भनेको भेटेर खुसी लाग्यो है त। मान्नासा फाङ्गाप्सुम्निदा भनेको भेटेर खुसी लाग्यो। र त्यसपछि हजुरलाई चाहिँ हजुर भन्नु पर्यो भने ने भनिन्छ, ने भनेको चाहिँ हजुर हो। र त्यसपछि होइन भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ आनियो भनिन्छ है त। कोरियनमा आनियो भनेको नेपालीमा होइन र हजुर भनेको चाहिँ ने भनिन्छ है। र त्यसपछि हजुरले साँच्चै भन्नु पर्यो भने कोरियनमा चाहिँ छिन्चा, छिन्चा भनेको साँच्चै भन्ने बुझिन्छ है। छिन्चा भनेको साँच्चै भन्ने बुझिन्छ। र त्यसपछि एकैछिन पर्खनुहोस् भन्ने चाहिँ हाम्रो नेपालीमा, कोरियनमा चाहिँ छामकानमान खिदारिसेयो। फेरि भन्नुहोस् त एकचोटि, छामकानमान फिदारिसेयो, छामकानमान खिदारिसेयो, एकैछिन पर्खनुहोस् है त। र तपाईँको नाम के हो भन्नु पर्यो भने हामीले चाहिँ कोरियनमा थाङ्सिनुई इरुमी मोययो भन्न पनि सकिन्छ र डाइरेक्ट हामीले इरुमी मोययो भनेर नाम के हो भनेर सोध्न पनि सकिन्छ है। इरुमी मोययो भनेको पनि नाम के हो र थाङ्सिनुए इरुमी मोययो भनेको पनि तपाईँको नाम के हो भन्ने बुझिन्छ है त। र त्यसपछि अर्को भनेको कहाँदेखि आउनुभयो भन्दाखेरि अदियस वासयो, कहाँदेखि आउनुभयो, थाङ्सिन अदियस वासयो, तपाईँ कहाँदेखि आउनुभयो। त्यसमा चाहिँ हामीले अदियस वासयो भन्दाखेरि हाम्रो नेपालीमा चाहिँ कहाँदेखि आउनुभयो भन्ने बुझिन्छ। र त्यसपछि हजुर बजारमा जानुभयो, केही सामानलाई चाहिँ हजुरले सोध्नु पर्यो है त, यो कति हो भनेर सोध्नु पर्यो। कति हो भन्दाखेरि हामीले के भन्नु पर्यो, अल्माएयो भनेको कति हो, यो सामानको मूल्य चाहिँ कति हो भन्ने चाहिँ त्यस्तोमा प्रयोग गरिन्छ है त। विशेष गरी अल्मा भनेको मूल्यमा प्रयोग गरिन्छ। अल्माएयो भनेको कति हो भन्नेमा चाहिँ अब सपोज हजुरले बजारमा गएर स्याउ लिनुभयो, स्याउलाई चाहिँ कति हो भनेर सोध्नु पर्दाखेरि हजुरले अल्माएयो भन्नु पर्यो है।
हजुरले त्यो स्याउलाई चाहिँ 이 사과 얼마예요, यो स्याउको कति हो भन्नु पर्यो र कति हो भन्दा 얼마예요 भन्ने बुझ्नु पर्यो है त। र त्यसपछि आज कुन बार हो भन्नु पर्यो भने हामीले कोरियन लेटरमा चाहिँ 오늘은 무어요일입니다 भनेको आज चाहिँ कुन बार हो भन्ने बुझिन्छ है। 오늘은 무어요일입니다 भनेको आज कुन बार हो है। फेरि भन्नुहोस् त, 오늘은 무어요일입니다 भनेको आज कुन बार हो। र त्यसपछि हजुरले अर्को नेपालीमा भोक लाग्यो भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ 배고파요 भनेको चाहिँ भोक लाग्यो भन्ने बुझिन्छ है। 배고파요 भनेको भोक लाग्यो। र त्यसपछि हजुरले खाना खाइसकेपछि त अब पेट भरिन्छ नि त। पेट भरिएपछि अब पेट भरियो भन्न चाहिँ के भन्ने त? 배불러요 भनेको पेट भरियो भन्ने है। 배불러요 भनेको पेट भरियो भन्ने है त। त्यसपछि हजुरलाई चाहिँ टाउको दुख्यो भने हजुरले त्यसलाई कोरियनमा चाहिँ के भन्ने? नेपालीमा टाउको दुख्यो भने कोरियनमा चाहिँ हजुरको 머리가 아파요 भनेको टाउको दुख्यो भन्ने बुझिन्छ है त। 머리가 아파요 भनेको टाउको दुख्यो भन्ने बुझिन्छ। पानी पिउँछु भन्नु पर्यो। हजुरले नेपालीमा पानी पिउँछु भन्नुहुन्छ भने हजुरको कोरियन वाक्यमा चाहिँ 물을 마십니다 भनेको पानी पिउँछु भन्ने बुझिन्छ है। 물을 마십니다 भनेको पानी पिउँछु भन्ने बुझिन्छ। फेरि भन्नुहोस् त के भन्ने रे? 물을 마십니다 भनेको पानी पिउँछु भन्ने बुझिन्छ है। र त्यसपछि हजुरले टोयलेट कता छ भनेर सोध्नु पर्यो भने 화장실이 어디입니까 भनेर सोध्न सक्नुहुन्छ है। कोरियनमा चाहिँ 화장실이 어디입니까 भन्यो भने नेपालीमा चाहिँ टोयलेट कता छ भन्ने बुझिन्छ है। 화장실이 어디입니까 भनेको टोयलेट कता छ। हजुरले अब आफ्नो साथीलाई चाहिँ तिमीले यो किन गर्न सक्दैनौ, यो गर्न सक्छौ भन्ने वाक्य जुन हाम्रो नेपालीमा चाहिँ तिमीले यो गर्न सक्छौ भन्ने कुरालाई हामीले कोरियनमा भन्नु पर्यो भने 너의 이 할 수 있습니다, तिमीले यो गर्न सक्छौ। 너의 이 할 수 있습니다 भनेको तिमीले यो गर्न सक्छौ है। हजुरले बुझ्नुभयो होला। 너의 이 할 수 있습니다 भनेको तिमीले यो गर्न सक्छौ। फेरि भन्नुहोस् त मैले के भने? 너의 이 할 수 있습니다 है। 너의 이 할 수 있습니다 भनेको तिमीले यो गर्न सक्छौ है। 오이 빼고 주세요 भनेर भनिन्छ। मैले के भने? 오이 빼고 주세요 है त। काँक्रो मात्रै निकालिदिनुस् न भन्नु पर्यो भने 오이 빼고 주세요 भनेर भनिन्छ। र त्यसपछि मलाई प्लेट दिनुस् न भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि भने थ छुसेयो भनेको अझै भनेर भनिन्छ। र त्यसपछि मलाई चाहिँ मन पर्दैन भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि सिरयो भनेर भनिन्छ। मलाई मन पर्दैन भन्ने वाक्यलाई कोरियनमा भन्नु पर्दाखेरि सिरयो भनेर भनिन्छ। र त्यसपछि सँगै गरौँ भनेर छिटो गर्नुस् है भनेर भन्नु पर्यो, छिटो गर्नु है भनेर भनिन्छ नि। हामीले यसलाई चाहिँ कोरियनमा भन्नु पर्यो भने पाल्लिए छुसेयो भनेर भन्न सकिन्छ। छिटो गर्नुस् है भन्नु पर्यो भने पाल्लिए छुसेयो भनेको हो। र त्यसपछि मलाई पनि सिकाइदिनुस् न भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि भन्न सकिन्छ। सिगानी इसयो भनेर भन्न सकिन्छ। हस् त साथीहरू, आजको भिडियोमा चाहिँ यति नै थियो, जुन हाम्रो डेली लाइफमा एकदमै युजफुल वाक्यहरू थिए। सो यदि हजुरलाई यो भिडियो युजफुल भयो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र यस्तै साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। र त्यसको साथसाथै अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ